नेपालमा चाहिँ महिला नेतृत्वको विकास हुन सक्ने हैन, उद्भव हुन सक्ने, त्यसको विकास हुन सक्ने, नेतृत्व गर्ने ठाउँ पुग्न सक्ने भौतिक आधार चाहिँ छ नेपालमा। त्यो भुटानको, त्यो बङ्गलादेशको, त्यो पाकिस्तानको, मालदिप्स, श्रीलङ्का, इभन इन्डियाको भन्दा पनि यहाँ चाहिँ साउथ एसियामा हामी सबभन्दा अगाडि होला त्यो कुरा। त्यसैले हामी आशावादी छौँ, तपाईँहरू सबै आशावादी हुनुपर्छ। हाम्रो समाजमा चाहिँ यति धेरै, हाम्रो समाज चाहिँ तपाईँको फ्री सोसाइटी हो, हाम्रो समाज यति धेरै चाहिँ तपाईँको ओपन छ, यति धेरै लिबरल छ, we can work, we can lead भनेर चाहिँ तपाईँहरू लाग्न सक्ने परिस्थिति बन्यो भने धेरै हुनसक्छ। यो हेर्नु न, किन साउथ एसिया मात्रै गर्नु, युरोपको एक दुईवटा मुलुक बाहेक महिलाको नेतृत्व के अरे राज्यको विभिन्न अङ्गहरूमा पुर्याएको त नेपालै हो नि। एकदमै धेरै भयो भनेको चाहिँ फिनल्यान्ड, नर्वेमा चाहिँ 40% थियो होइन। 40% त हामीले थाहा तहमा त यो पछिल्लो डेमोक्रेसीले पुऱ्याइहाल्यो हामीलाई। एक तिहाई त हाम्रो चाहिँ सबै ठाउँमा अहिले पनि व्यवस्थित छ। अब चाहिँ व्यवहारमा कहाँ हेर्नुपर्छ तपाईँहरूले? राजदूत किन चाहिँ एउटा दुईवटा मात्रै, चित्रलेखा यादव र किन शिवमाया मात्रै? त्यहाँ एक तिहाई त हुनुपर्थ्यो नि, यहीँनिर तपाईँहरू जोड हुनुपर्छ। त्यो पनि लिडरसिप डेभलप गर्ने एउटा ठाउँ हो नि, डिप्लोमेटिक लिडरसिप एउटा डेभलप हुन्छ त्यहाँ। क्याबिनेटमा दुईजना मात्रै किन, अहिले चाहिँ हामी 22 जना छ, जम्मा दुईजना कति पर्सेन्ट भएको? अझ अर्को डरलाग्दो चाहिँ तपाईँको समावेशन नभएको ठाउँ, राज्यले समावेशी हुन्छ, समावेशी नगरेको ठाउँ कहाँ छ? जुडिसियरी छ। हाम्रो न्यायपालिका यति धेरै पुरुष प्रधान छ, यति धेरै एकल प्रधान छ, त्यो चाहिँ तपाईँ बहुलवादी हुन सकेको छैन हो। त्यस कारणले स्ट्रक्चरहरू चाहिँ कहाँ कहाँ छ त्यहाँनिर चाहिँ हाम्रो मान्यहरू जो मान्य भएर जानुहुन्छ नि, त्यो त इक्वालिटीको लागि लड्न पठाएको हो नि। महिलाको कोट्टामा किन गएको त्यहाँ? महिलामाथि भइरहेको त्यो समाजको अरू सामान्य कुरासहित महिलामाथि भइरहेको विभेदको चाहिँ लागि लड्ला, कानुन बनाउला भनेर त्यहाँ पठाएको महिलाको तर्फबाट, नत्र पुरुषै पठाए भइहाल्थ्यो नि त।